नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
पेट्रोलियम पदार्थको मूल्य पुनः वृद्धि, मूल्यवृद्धिको विरुद्धमा भोलि दाङ लगायत देशैभर विरोध प्रदर्शन हुने। दाङमा माटोको इट्टालाई सुन भनेर बिक्री गर्न खोज्ने 5 जना पक्राउ। लमही 5 का वडाध्यक्षद्वारा पदभार ग्रहण, जनभावना अनुसार काम गर्ने प्रतिबद्धता। तुलसीपुरको मेयर उपमेयरमा खड्का र चौधरीको अग्रता कायमै। र नेपालमा पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटलाई अन्तिम रूप दिँदै मंगलबार नीति तथा कार्यक्रम पेश हुने।
अब खबर विस्तारमा।
देशभर पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सो अवधिमा 2768 जनाको कोरोना परीक्षण गरिएको थियो। 2233 जनाको PCR विधिबाट र 535 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सो अवधिमा 16 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 9,66,991 पुगेको छ। संक्रमण मुक्त हुने दर 98.8% रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 31,388 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। हाल सक्रिय संक्रमितको संख्या 133 रहेको छ। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,942 पुगेको छ। हाल होम आइसोलेसनमा 133 संक्रमित रहेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 मा नेकपा एमालेका मानबहादुर रावत विजयी भएका छन्। रावतले 2312 मत ल्याउँदा उनका निकटतम प्रतिस्पर्धी कांग्रेसका उम्मेद्वार खिमबहादुर वलीले 1353 मत प्राप्त गरेका छन्। रावत 956 मतान्तरका साथ विजयी भएका हुन्। त्यसैगरी महिला सदस्य कमला चौधरी, दलित महिला सदस्य प्रभा परियार, खुला सदस्यहरू तिलकराम थारू र यज्ञबहादुर बस्नेत विजयी भएका छन्। यस्तै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 मा नेकपा एमालेका मोहन पौडेल विजयी भएका छन्। वडामा शानदार मतका साथ उनको प्यानल विजयी भएको हो। उनी 1710 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी कांग्रेसका उम्मेद्वार तारा कार्कीले 1239 मत प्राप्त गरेका थिए। यस्तै महिला सदस्य बिमला कुमारी शर्मा, दलित महिला सदस्य बेलमती परियार, खुला सदस्यहरू खिमकान्त पाण्डे र धनवीर चौधरी विजयी भएका हुन्। कांग्रेसको बलियो पकडको रूपमा चिनिने वडामा एमाले 20 वर्षपछि जित हात पारेको छ। 2074को निर्वाचन पनि कांग्रेसले जितेको थियो। गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेद्वार कार्कीलाई एमालेका पौडेलले सुरुदेखि नै पछाडि पारेका थिए। उनी 471 मतान्तरले पराजित भएका हुन्। यसैगरी तुलसीपुर 14 मा नेपाली कांग्रेसका उम्मेद्वार शंकर कुमार खड्का विजयी भएका छन्। खड्काले 1899 मत ल्याएर विजयी भएका हुन् भने उनका प्रतिस्पर्धी नेकपा एमालेका कृष्ण बहादुर केसीले 1362 मत ल्याएका थिए। खड्का 537 मतान्तरले विजयी भएका हुन्। त्यस्तै सदस्यमा मीना डाँगीले 1778, सरस्वती नेपालीले 1791, धनीराम चौधरीले 1759 र पदमबहादुर बस्नेतले 1788 मत ल्याएर विजयी भएका छन्। खड्काको पुरै प्यानल विजयी भएको हो। दाङमा माटोको इट्टालाई सुन भनेर बिक्री गर्न खोज्ने 5 जना पक्राउ परेका छन्। तुलसीपुरको एकान्त होटलमा 2वटा इट्टा सुन भनेर सर्वसाधारण नागरिकलाई बिक्री गर्न खोज्ने दाङ, सल्यान र दार्चुलाका 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा दाङको राजपुर गाउँपालिका वडा नम्बर 6 खाङ्गुरा नाकाका 26 वर्षीय राजकुमार बुढा, सोही ठाउँकै 24 वर्षीय प्रकाश खड्का, सल्यानको शारदा नगरपालिका वडा नम्बर 1 का 49 वर्षीय सावित्रा बुढाथोकी, कुमाक गाउँपालिका 1 का 30 वर्षीय गीता बुढा र दार्चुलाको व्यास गाउँपालिका वडा नम्बर 2 का 23 वर्षीय सुरेन्द्र सिंह धामी रहेका छन्। पक्राउ परेकाको साथबाट 2 थान इट्टाको टुक्रा, हरियो रङको जेब्रा झोला एक थान र सुन जस्तो देखिने पहेँलो धातुको टुक्रा एक थान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभयो। पक्राउ परेका उनीहरूले सुन जस्तो देखिने धातु स्याम्पलको रूपमा देखाएर सर्वसाधारण नागरिकलाई झुक्याई झोलामा राखेको इट्टा बिक्री गर्न खोजेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको छ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको विज्ञापन खुलाएको छ। कक्षा 12 उत्तीर्ण गरेका नेपाली नागरिकले दरखास्त दिन सकिने आयोगले जनाएको छ। आयोगका अनुसार असार 7 गतेसम्म तोकिएको दस्तुर तिरेर दरखास्त दिन सकिने र दोब्बर दस्तुर तिरेर असार 14 गतेसम्म दिन सकिने आयोगले जनाएको छ। दाङको तुलसीपुरमा जोत्न लैजाँदै गर्दा करेन्ट लागेर दुई गोरु मरेका छन्। तुलसीपुर 15 का भडैया चौधरीले सोमबार आज बिहान खेत जोत्न लैजाँदै गरेका गोरुलाई तुलसीपुर 14 को करङ्गामा विद्युतको तारले छुँदा करेन्ट लागेको हो। करेन्ट लागे लगत्तै गोरु घटनास्थलमै मरेका छन्। विद्युत विस्तारका क्रममा छोडिएको तार हावाहुरीले चालु अवस्थामा रहेको तारमा सर्दा घटना घटेको विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरका प्रमुख ज्ञानबहादुर फर्सालले जानकारी दिनुभयो। घटनापछि तार अलग गराइएको उहाँले बताउनु भएको छ। स्थानीय अमर बुढाथोकीका अनुसार करङ्गा गाउँमा विगत 7-8 महिनादेखि विद्युत विस्तारको नाममा तार खुल्ला छोडिएको छ। विद्युत प्राधिकरणको गैर जिम्मेवारपनका कारण गोरुको क्षति भएको उहाँले बताउनुभयो। खानेपानीको बोरिङको लागि विद्युतको विस्तार गर्न लागि अवस्थामा तारहरू खुल्ला छोडिएकाले हावाहुरीले चालु अवस्थामा रहेको विद्युतको तारमा सटेकोले घटना भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी श्यामु अर्यालले जानकारी दिनुभएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्धमा देशभर विरोध प्रदर्शन हुने भएको छ। एमाले भातृ संगठन राष्ट्रिय युवा संघ नेपाल र अनेरास्वियोले मूल्य वृद्धिको विरोधमा भोलि जेठ 10 गते देशव्यापी रूपमा प्रदर्शन गर्न लागेका छन्। सरकारले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको विरोधमा संगठनले भोलि दिउँसो 3 बजे माइतीघर मण्डला र उपत्यका बाहिर प्रत्येक जिल्लाका सदरमुकाममा विरोध प्रदर्शन गर्ने भएको हो। सोही अनुरूप दाङमा पनि विरोध प्रदर्शनको कार्यक्रम रहेको राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सदस्य सुरेश रावतले जानकारी दिनुभएको छ। सरकारले हप्ता दिन नबित्दै पेट्रोलियम पदार्थको मूल्य बढाएको छ भने 7 महिनाको अवधिमा 20 पटक मूल्य वृद्धि गरेको छ। नेपाल आयल निगमका अनुसार पेट्रोल, डिजल र मट्टीतेल प्रति लिटर 10 रुपैयाँका दरले बढेको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 180 रुपैयाँ तथा डिजल र मट्टीतेलको मूल्य 163 रुपैयाँ पर्ने भएको छ। यस्तै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 200 रुपैयाँ बढेको छ। अब ग्यासको भाव प्रति सिलिन्डर 1800 पुगेको छ। आयल निगमले नोक्सानी बढेको भन्दै इन्धनको मूल्य बढाएको हो। 8 वर्षअघि सौन्दर्य प्रतियोगिताको नाममा किशोरीलाई बलात्कार गरेको अभियोगमा पक्राउ परेका मनोज पाण्डेलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले पाण्डेलाई 5 दिन हिरासतमा राखेर मानव बेचबिखन तथा ओसार पोसार र बालबालिका विरुद्धको कसुरमा अनुसन्धानका लागि अनुमति दिएको हो। पाण्डेलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले स्वयम्भूबाट पक्राउ गरेको हो। उनी मोडल ग्लोबल भिसाज कन्सल्टेन्सीका सञ्चालक समेत हुन्। उनले सन् 2014मा मिस ग्लोबल इन्टरनेसनल नामक प्रतियोगिता आयोजना गरेका थिए। सोही प्रतियोगिता सकिएपछि सक्सेस पार्टीका लागि भन्दै प्रतियोगीलाई बानेश्वरको एभरेस्ट होटलमा बोलाएर बलात्कार गरेको पीडितको भनाइ छ। त्यस दिन पाण्डेले तस्बिर र भिडियो खिचेर 6 महिनासम्म ब्ल्याकमेल गर्दै जबरजस्ती करणी गरेको उनले खुलाएकी छिन्। गत बुधबार पीडितले सामाजिक सञ्जाल टिकटकमा 20वटा भिडियो क्लिप सार्वजनिक गर्दै 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताका आयोजकबाट भएको बलात्कारको घटनाबारे खुलासा गरेकी थिइन्। सो खुलासापछि सडकदेखि सदनसम्म विरोध भइरहेको छ।
नागरिक समाज दाङले घोराई महानगरपालिकालाई विभिन्न सुझावहरू दिएको छ। समाजका संयोजक केवी मसालको नेतृत्वमा गएका पदाधिकारी एवं सदस्यहरूले नवनिर्वाचित नगर प्रमुख नरुलाल चौधरीलाई भेट गरी नगरको विकासका लागि विभिन्न एक दर्जन विषयमा सुझावहरू दिएका हुन्। जसअनुसार बजार क्षेत्रका विभिन्न सडकहरूमा भइरहेको निर्माण ढिलाइलाई तत्काल तीव्रता दिनुपर्ने, बजार क्षेत्रमा पर्याप्त मात्रामा सार्वजनिक शौचालय बनाउनुपर्ने, सुर्तीजन्य वस्तुहरूको बिक्रीमा रोक लगाउने, सडक पेटीका व्यवसायीहरूलाई उचित स्थानमा व्यवस्थित गर्ने, शव वाहनको व्यवस्था गर्नुपर्ने सुझाव छन्। सवारी पार्किङ र सार्वजनिक कार्यक्रमका लागि सार्वजनिक जग्गाको व्यवस्थापन गर्नुपर्ने, आवधिक योजना निर्माण गरेका कार्य प्रारम्भ गर्नुपर्ने, स्वास्थ्य क्षेत्रलाई भरपर्दो बनाउन राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको समन्वय तथा सहकार्यलाई प्रभावकारी बनाउनुपर्ने सुझाव दिइएको छ। जुनसुकै योजनाहरूका बारेमा स्पष्ट बुझ्ने गरी साइनबोर्ड लेखेर राख्नुपर्ने, योजनाहरूको अनुगमन र निगरानीका लागि स्वतन्त्र नागरिक अनुगमन समिति बनाउनुपर्ने, विभिन्न क्षेत्रका सरकारवालाहरूसँगको छलफल र समीक्षा गर्ने वातावरण बनाउनु पर्ने पनि सुझाव दिइएको छ। नगर प्रमुख चौधरीले समाजले दिएको सुझावहरू मनन योग्य रहेको बताउनुभयो। आगामी दिनमा सबै सुझावहरूको कार्यान्वयन गर्नेतर्फ आफूले ध्यान दिने र सबैको सहकार्यबाट अघि बढ्ने बताउनु भएको छ। लमही नगरपालिका वडा नम्बर 5 का नवनिर्वाचित वडा अध्यक्ष ओमप्रसाद सुवेदी सागरले पदभार ग्रहण गर्नुभएको छ। सोमबार वडा कार्यालयमा एक कार्यक्रमका बीच नवनिर्वाचित वडा अध्यक्ष सुवेदीले पदभार ग्रहण गर्नुभएको हो। संस्थापक वडा अध्यक्ष भीमबहादुर केसीले नवनिर्वाचित वडा अध्यक्ष सुवेदीलाई पदभार ग्रहण गराउँदै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ। पदभार ग्रहण गर्दै सुवेदीले जनताको भावनालाई कदर गर्दै सेवा प्रवाह गरिने बताउनुभयो। कार्यक्रममा वडा सदस्यहरूलाई समेत स्वागत गरिएको थियो। तुलसीपुर उपमहानगरपालिकाको नेकपा एमालेका उम्मेद्वार टीकाराम खड्काले 1767 मतले अग्रता कायमै राखेका छन्। 53,323 मतगणना हुँदा खड्काले 22,551 मत प्राप्त गरेका छन् भने गठबन्धनका तर्फबाट उम्मेद्वार नेपाली कंग्रेसका उम्मेद्वार गेहेन्द्र गिरीले 20,933 मत प्राप्त गरेका छन्। त्यस्तै एमालेको तर्फबाट उपमेयर श्यानी चौधरीले 22,090 मत प्राप्त गरेकी छिन् भने गठबन्धनको तर्फबाट समाजवादी उम्मेद्वार जोगबहादुर राणाले 15,605 मत प्राप्त गरेका छन्। चौधरी र राणाबीच अहिले 6,485 को मतान्तर रहेको छ। अहिलेसम्म तुलसीपुर महानगरपालिकामा वडा नम्बर 1 देखि वडा नम्बर 11, 13 र 14 सम्मको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ भने वडा नम्बर 12 र 15 को मतगणना भइरहेको छ। आगामी आर्थिक वर्ष 2079-80 बजेट निर्माणलाई अन्तिम रूप दिने क्रममा आजदेखि अर्थ मन्त्रालयको डोर क्लोज भएको छ। मन्त्रालयमा अब कर्मचारी बाहेक अन्य व्यक्तिको प्रवेश रोकिएको हो। मंगलबार सरकारले नीति तथा कार्यक्रम ल्याउने कार्यक्रम छ। बजेटसँग सम्बन्धित सबै डकुमेन्टलाई अन्तिम रूप दिन ढोकाहरू बन्द गरिएको मन्त्रालयको भनाइ छ। अर्थ मन्त्रालयले बजेट निर्माणका दौरान एक साता अगाडिबाट मुख्य द्वार बाहेक अन्य ढोकाहरू बन्द गर्ने गर्छ। मुख्य द्वारमा समेत सुरक्षाकर्मी राखेर मन्त्रालयका कर्मचारी र बजेट निर्माणसँग सम्बन्धित व्यक्तिहरूलाई मात्र प्रवेशको अनुमति दिने गरिन्छ। आगामी आर्थिक वर्षका लागि सरकारले निर्यात प्रवर्धन, आयात प्रतिस्थापनका लागि कृषि र स्वदेशी उद्योगलाई प्राथमिकतामा राखेर बजेट ल्याउने बताएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
पेट्रोलियम पदार्थको मूल्य पुनः वृद्धि, मूल्य वृद्धिको विरुद्धमा भोलि दाङ लगायत देशैभर विरोध प्रदर्शन हुने। दाङमा माटोको इट्टालाई सुन भनेर बिक्री गर्न खोज्ने 5 जना पक्राउ। लमही 5 का वडाध्यक्षद्वारा पदभार ग्रहण, जनभावना अनुसार काम गर्ने प्रतिबद्धता। तुलसीपुरको मेयर उपमेयरमा खड्का र चौधरीको अग्रता कायमै। र नेपालमा पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटलाई अन्तिम रूप दिँदै मंगलबार नीति तथा कार्यक्रम पेश हुने।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।